तत्काल कायम रहेको गाउँसभाका सदस्यमध्ये मतदानबाट सेवा केन्द्र सार्न भएको निर्णय विरुद्ध स्थानीयले आइतबार इलाम बजारमा पत्रकार सम्मेलन गरेर विरोध जनाएका छन्। पत्रकार सम्मेलनमा माङसेवुङ गाउँपालिकाको केन्द्र माङसेवुङ ३ स्थित चतुरेमा सार्ने निर्णयसँगै माङसेवुङ लारुम्बाका बासिन्दा आन्दोलनमा उत्रिएको जानकारी गराएका थिए। आफूहरूको खानेपानीको मुहानलाई प्रत्यक्ष प्रभाव पार्ने गरी केन्द्र निर्धारण गरेको भन्दै निर्णय भएको स्थल चतुरेमा विरोध प्रदर्शन र कोणसभा गरी कालो झण्डा गाडेका छन्। साथै सेवा केन्द्रमा चतुरेको विकल्प खोज्न माग गर्दै ज्ञापन पत्र बुझाएका छन्। चतुरे डाँडामा केन्द्र राखिएमा सहरीकरण हुने क्रममा खानेपानी प्रदूषित हुने धार्मिक क्षेत्र लारुम्बा बासीको ठहर छ। यही कुरालाई मध्यनजर गरी पटक पटक ध्यानाकर्षण गराउँदा पनि चतुरे केन्द्र तोकिएकोले आन्दोलन गर्न बाध्य पारिएको माङसेवुङ विकास संस्थाका अध्यक्ष टीकाराम केरुङ बताउनुहुन्छ।
यही 74 सालमा कोभिड मुक्त भएर निस्किनु भएको छ। यस्तो ज्वलन्त दृष्टान्त घटनाहरू बोकेको माङसेबुङले आज आएर फेरि यो दुर्दशाहरू खेप्नुपर्ने दृष्टान्तहरूको सिनारियो देखिनु आउँदाखेरि माङसेबुङवासी नागरिक समाज।
यता गाउँपालिकाका अध्यक्ष डिकेन्द्र इन्डिगोले स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम चतुरे कायम भएकाले यसबाट यताउति जाने अवस्था नभएको बताउनुभयो। यद्यपि जिल्ला स्तरमा सर्वदलीय सर्वपक्षीय छलफल गरी समस्या समाधानका लागि आवश्यक विकल्प खोज्न तयार रहेको बताउनुभयो। गाउँसभाको बहुमतले सेवा केन्द्र चतुरे सार्ने निर्धारण गरेको थियो। यसअघि नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरी साबिक इभाङलाई केन्द्र निर्धारण गरेको थियो।